नेपालमा पछिल्लो समय डिजिटल ठगीहरूको संख्या बढिरहेको छ। विभिन्न तौर तरिका अपनाएर अनलाइन माध्यमको प्रयोग गरी ठग्ने गिरोहहरू निकै सक्रिय भइरहेका छन्। हालै मात्र नेपाल प्रहरीले दुईजना यस्ता व्यक्तिलाई पक्राउ गरेको छ, जसले नक्कली प्रहरी बनेर ठगी धन्दा चलाइरहेका थिए। उनीहरू दुईजनाले नेपालमा डिजिटल अरेस्टको धन्दा फैलाइरहेका थिए। नेपाल प्रहरीको साइबर ब्युरोले फेक इमेल र प्रमुख सुरक्षा अधिकारीहरूको नाम र दर्जाको दुरुपयोग गर्दै ठगी गर्ने काममा संलग्न रहेको आरोपमा सुनसरीका मनिष कुमार मेहता र इन्द्रजित यादवलाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरू दुईजनाले नेपाल प्रहरीको नाम र इमेल ठेगाना प्रयोग गर्दै डिजिटल अरेस्टको डर देखाएर व्यक्तिहरूलाई रकम माग्ने गरेको खुलेको छ। अहिलेसम्मका ठगी मध्ये यो नयाँ प्रविधि पत्ता लागेको हो। साइबर ठगीको घटनाबारे पीडितको गुनासो आएपछि अनुसन्धान सुरु गरिएको थियो। प्रहरीले आरोपीहरूलाई विद्युतीय माध्यमसँग सम्बन्धित ठगीको आरोपमा माघ 20 गते पक्राउ गरी अदालतबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान जारी राखेको छ।